Good morning guys, नमस्ते, welcome back to my blog. आज चाहिँ हाम्रो एनिभर्सरी, 11th anniversary छ, सबैजनाले विस गरिदिनु होला। फ्यान चलिरहेको छ, त्यही भएर साउन्ड पनि सानो आइरह होला। फ्यान नचलाए त यहाँ पक्लकै मर्छ केटो, पक्लकै डल्छ, हामी डढ्यौँ डरे। अनि आज चाहिँ हाम्रो एनिभर्सरी, मैले खानासाना सब पकाएर पनि सब रेडी गरिसकेँ। अब चाहिँ नानीहरूलाई स्कुल पठाएर मेरो बुढा चाहिँ आज छुट्टी लिएर आउनु भएको छ। हामी चाहिँ आज घुम्न जाने हो भनेर। आज फेरि शुक्रबार, नानीहरू छिट्टै आउँछन्, हामी छिटै फर्किनु पर्ने हुन्छ। त्यही भएर म पनि छिटो छिटो रेडी भएर गइहाल्ने हो, एउटा दुइटा फोटो खिचेर आइहाल्ने हो। होइन त बहिनी? कसैको कटर हरेर तनाव छ फेरि। अनि मेरो एनिभर्सरी गिफ्ट लगाउँछु आज चाहिँ म लुगा। मेरो बुढाले मैले मेरो तर्फबाट किनेको गिफ्ट त बिग्रिसक्यो हिजै, आज एनिभर्सरी गिफ्ट हिजै बिग्रिसक्यो। अब चाहिँ हामी एकछिनमा जानुपर्ने हुन्छ घुम्नको लागि, घुम्नको भन्दा पनि फोटोसोटो खिच्नको लागि। आज चाहिँ नानीहरूलाई छोड्न जानु पर्दैन क्या म, किनभने आज महाराजको सवारी भएको छ। महाराजले एकछिन बाइकमा खुरु खुरु खुर छोडिदिनुहुन्छ भन्ने मलाई ठुलो आशा छ। अनि म चाहिँ अब रेडी भएपछि देखाउँछु एकैपल्ट। कसैको कटर हरिसक्यो गरे आशा छ साशा छ भने कटर कहाँ राख्थिस् र? बिहान मैले छतमा खेलाइरहेको देख्थेँ तैँले।
सिरानीमाथि राखेपछि कहाँबाट भेट्छ?
सिरानीमा राखेर खुट्टा पनि खोजेर कहाँ भेटिन्छ त महोदय? म एक दिन हाम्रो रुमको टुर गराउँछु भनेको। अब यही हो रुम, यता यो भइहाल्यो, यो दराज भइहाल्यो, यो खाट भइहाल्यो, यति सानो छ हाम्रो रुम चाहिँ गाइज। म होम टुर गराउँछु एक दिन। म चाहिँ रेडी भइसकेँ गाइज है। यो चाहिँ मेरो आजको लुगा, मेरो बुढाले किनिदिनु भएको एनिभर्सरी गिफ्ट ब्लेजर सेट। मलाई चाहिँ कोट लाउन रहर लागिरहेको थियो, तर हामी जस्तो कोटका मान्छेलाई चाहिँ यो प्यान्ट लास्टै लानु हुँदो रहेछ, फ्री साइज हो रे होइन। कसरी देख्नु अहिले म फोटो खिच्ने ठाउँमा गएपछि चाहिँ पुरै देखाउँछु। मेरो बुढा चाहिँ नानीहरूलाई छोड्न स्कुल जानुभएको छ। दुईवटा नानीहरू दुईवटा स्कुलमा पढ्छन्, फेरि कपाल त बाँधेर जाने होला, उहाँले फेरि कपाल ड्यामेज गरिदिएला है। यही हो मेरो चाहिँ आजको आउटफिट अफ the day. मेरो बुढाले चाहिँ पुरानो हाम्रो सानो नानी जन्मेको बेलाको लुगा लाएर म रिसाइरहेको छु, त्यही पनि ठिकै छ, जेसुकै लाओस्, म त्यस्तो भएर आउँदैन। सिङ्गल फोटो खिच्छु, सिङ्गल फोटो हाल्छु। बुढी चाहिँ यहाँ हट भएर पट भएर, बुढा चाहिँ यहाँ फ्यान चलेर, फ्यान नचलाए फेरि यति गर्मी छ यहाँ स्कुलमा, अस्ति गर्मी हुन सुरु भइसक्यो कि अब चाहिँ कसरी बस्ने हो जेठको महिना यस्तो गर्मीमा। जेठको महिना चाहिँ मेरो बर्थडे छ फेरि, 24 इयर्स कम्प्लिट हुन्छु म। रिभिलै गरिदिइहालेँ आफ्नो एज है। आज चाहिँ हाम्रो 11th anniversary, अनि एक महिनापछि चाहिँ म 24 वर्ष हुन्छु। हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि गणेश पार्कमा छौँ, तर मान्छे नै छैन आज त एउटा पनि। हामी दुईजना आउन लागेको थाहा पाएर सब मान्छे डराएर भागे। पुरै पार्क रिजर्भ हानिदिएका छौँ आज हामीले एनिभर्सरीको दिन, होइन त?
हो।
फेरि आज फेरि मान्छे नभएको दिन फेरि भित्रभित्र पनि खुला रहेछ, अरू दिन सधैँ ढोका बन्द देख्थेँ। अब क्यामेराले सेल्फी हानेर घर जानु त होला। फेरि बुढाहरूलाई ल्याउनु ढिलो हुन्छ नि,
बुढाहरूलाई ल्याउनु पर्यो।
चस्मा लगाएर फेरि चुको लाएर बसिराख्ने, फेरि बेबोको बुढा जस्तै भाइरस जस्तो।
खोइ ठुलो चस्मा हो मेरो। चस्मा मेरो ठुलो क्या चस्मा।
यहाँ चाहिँ फुल यस्तो फुलेर दामी भएर रहेछ। म पहिला आउने बेला चाहिँ यो भेन्डीको बोट किन रोपेका छन् भने चाहिँ फुल पो रहेछ, कस्तो राम्रो फुल रहेछ, चोरेर लग्नु पायो हुन्थ्यो।
यो चाहिँ हाम्रो तुलसीपुरको गणेश पार्क। हामी चाहिँ यहाँ गइरहेको छौँ धेरै जसो। अन्त जाने ठाउँ घुम्ने ठाउँ खासै छैन, यहाँ गयो घुम्यो, फुलहरू हेऱ्यो। अनि फुलहरू चाहिँ मलाई एकदमै मनपर्छ आफ्नो घरमा पनि, त्यही भएर यसो उखलेर ल्याऊँ कि भन्ने सोच्छु फेरि होइन, फेरि डर लाग्छ क्या फेरि, अनि ल्याउँदिनँ। कस्तो राम्रो राम्रो फुलहरू छन् क्या यहाँ। हामी चाहिँ गाइजहरू यहाँ फोटो खिची खिची क्यामेराले फोटो खिच्यौँ, एउटा राम्रो आएन। अहिले फेरि मोबाइलले कस्तो राम्रो राम्रो फोटो खिच्यौँ। गरम भएर मेरो मुख हेर न। यस्तो घाम चाहिँ पुरै टल्केर भूमिको सेतो। यहाँ चाहिँ सानसानो गुलाबको फुलहरू रहेछ, red, orange, pink, blue, yellow, white सबै कलरको। चोर्नु भयो नि त्यो। यो मान्छेले नाक कोट्याए देखेर त म त दिमागै खराब हुन लागेको कि। ठुलो छ कि यो पार्क चाहिँ जे होस्। अनि यता मूर्ति, के को मूर्ति रे त्यो?
भानु पाँचहरू।
हो र?
कवि महाकवि हेर न।
अब म के चिन्दिनँ कि, अब पढ्ने उमेरमा पहिलो बगाल्यो अनि त्यहाँ मैले यस्तै फुल किनेर ल्याएको छु क्या, 250 को घन्टे फुल, कलर कलर गरेर। ऊ त्यो हो मैले ल्याएको, ओरेन्ज कलरको हो कि येल्लो कलरको। हामीले चाहिँ यहाँ गएर चाउमिन खायौँ। अब अरू त खानु महँगो चिज खानु भएन, एक्लै एक्लै गएर फेरि घरमा नानीहरू चाहिँ नखाने, आफूहरू मिठो मिठो खानु भएन, त्यही भएर चाउमिन खायौँ। गाइज हाम्रो चाहिँ अब यहाँ केक काट्ने भनेको यता कस्तो आज एक्सचेन्ज गर्नु मिल्दैन कोही।
हो।
अब 12 वर्ष भइसक्यो, कहाँ एक्सचेन्ज गर्न मिल्छ त। अब जस्तै भए पनि जसो तसो लरेङ लरेङ गरेर भने काट्ने भएको दिन।
ठिकै छ सर, हुन्छ। अब उता अब आएपछि उ गरौँला है, बसौँला।
म्यारेज गर्ने भएको अब हेर्दैनौ,
के होला कि यो केक काट्ने सुरु भइसक्यो, पुरा फोनमै छौँ त हामीहरू त
ल
बिहानदेखि हो फेरि
बिहानदेखि हो।
200 पल्ट भयो क्या उहाँ जाउँ
के
लभ परेछ क्या हो कोहीसँग?
सुरु लभ परे जस्तो मानेको छु फेरि। समाउ कि छिटो ल
के
ह्याप्पी एनिभर्सरी। अब के भन्ने हो? ताली बजाऊ केटाकेटी हो।
हिउँ परेको
ल है गाइज, अब के भन्ने भन क्या यार, कोही कोहीले हेर हाँसेको अहिले त।
हिउँ पऱ्यो मान्छे, हिउँ पऱ्यो भयो मान्छे।
नपराए
अब अब
केक काटौँ ल गाइजहरू,
गाइजहरू केक काटौँ अब।
ल यसकै बर्थडे रहेछ आज।
यस्तो छ छोराछोरी, के गरौँ, किन जन्माए। ल
ल ल काटो, ताली बजाऊ।
त्यो फुलमाथि राख, फुलमाथि हो त्यहाँ।
ताली बजाऊ तिमीहरूले छिटो, अलि टोल
ल ताली बजाउनु।
ताली बजाऊ, ताली बजाऊ, क्ल्याप क्ल्याप क्ल्याप।
बजाऊ। उता फेरि हात के छ
ताली बजाउन बोला नि।
हेर त, ताली बजाउन गऱ्यो बोलाउनु गऱ्यो।
अब बजाउन
अब कोही छैन नभए दुई ताली मात्र तर
अब यस्तै छ जिन्दगी।
जाने दर्पण छ।
यही त होला तिम्रो फेरि।
त्यही
खै त्यही त होला,
अब मलाई
म फेरि हाँ गर्न लागेको थिएँ।
किन होला र
केक खाने।
बुढी अचम्म गएको आज बुढी गरे
बुढी त भन्नु पर्यो के र, अरू बेला नभने
बर्थडे
भर्खर त भगाइन आफूले पुऱ्याए
भने।
अब खाने खाने
थोरै खुवाइदिनु न अहिले, यत्रो नखुवाइदिनु, थोरै खुवाइदिनु।
मुखमै किलाइदिने भने आउँथ्यो।
ऊ चाहिँ काले।
अर्को अनि यता खान्दिनँ फेरि। अब मलाई के गरौँ,
त्यो ल्याउनु त्यो काटेर दिउँ कि ए खै त तिम्रो खाउला नानी मार्थ्यो है
को हात होला।
यसले खाने रहेछ, यसको जिब्रा हरियो रहेछ।
तिम्रो सानो।
आ गर्नु खायौ अब भइगयो।
अब त्यो चाहिँ खिचेन है।